हेलो गाइस, हामी चाहिँ मलेखुमा पुरा आएर हामी अब खाजा साजा खाएर फोटो सोटो खिचेर टक्क लाएर घुमघाम कार्यक्रम चाहिँ अब बवाल हुनेवाला छ। हाम्रो बुवा पनि हुनुहुन्छ यहाँ घुमघाममा आउनु भएको छ। टक्क हामी 22-23 जनाको टिम छौँ।
महेश दोभानमा है, महेश दोभान अमलेश्वर महादेवमा,
हजुर, टक्क मलेखु के भन्नुभयो?
महेश दोभान महादेव अमलेश्वर महादेवमा घुम्दै भोजन खाँदै।
महेश दोभान नादेव। हजुर हजुर, घुम्दै। हजुर हजुर। अनि तपाईँ कहाँ बसाइ यतै हो तपाईँको?
मेरो यहीँ हो, यहीँ हो कहाँ।
ए ल ल, ठिक छ। हामी चाहिँ यहाँ पुरा घुमफिर गर्दै आएको छौँ होइन, एकदम रमाइलो छ, भइरहेको छ।
यो खोलाको नाम खोला।
यता यता उता यहाँ बुवा।
मान्छे मोहिराखेको बनाइदिन बनाइराखन्।
अब टक्क लाएर ल, हाम्रो शिवको मूर्ति छ यहाँ, एकदम बबाल, पानी पनि बबाल फालिरहेको रहेछ टक्क। अब यहाँ चाहिँ हिमालको दृश्य, यहाँ एउटा छोटो मिठो यो के भन्छ पेन्टिङ गरेर बनाइएको, यो चाहिँ बनाइएको है। टक्क दामी छ ठाउँ, एकदम घुमफिर गर्नको लागि लायकको ठाउँ रहेको छ। हाम्रो यहाँ भाउजू हुनुहुन्छ यहाँ। कस्तो लागिरहेको छ भाउजू यहाँ घुम्नु जाँदा आउँदाखेरि होइन?
एकदम रमाइलो, एकदमै रमाइलो भइरहेछ।
ल, पहिलो यहाँ त पहिलोचोटि होला नि तपाईँ कि?
पहिलोचोटि हो।
पहिलोचोटि हो। ल ठिक छ। ल, अनि हाम्रो महेश दाई कता हुनुहुन्छ बताइदिनु त?
दाइ चाहिँ यता गाईघाटमा हुनुहुन्छ।
गाईघाटतिर घुम्नु फिर्नै हुनुहुन्छ उहाँ। ल, हामी चाहिँ यता घुमफिरमा एकदम ठुलो के भन्छ यो हामी स्विमिङ भन्न आएछ, यो कोसी रहेको छ। गाइस हामी चाहिँ यो मलेखु भन्ने ठाउँ हो कि कहाँनिर आइयो एक्ज्याक्ट चाहिँ थाहा भएन। हामी टक्क लाएर पोखराको यात्राको क्रममा छौँ। यहाँ छ ठुलो खोला, यो खोलाको नाम पनि थाहा भएन के छ। एकदम राम्रो ठाउँ रहेछ, पुरानो स्कुल जस्तो छ। टक्क लाएर यहाँ नयाँ बन्दैछ जस्तो छ। हामी घुमघामकै क्रममा छौँ। हामी चाहिँ माथितिर आइएको छ, यता वासरुमतिर भन्नु पर्ला। एकदम बवाल मजा आइरहेछ गाडीमा। टुरको यात्रा छ 3 दिनको पोखरा। एकदम बवाल भइरहेको छ। खोला यहाँ छ, घुम्ने ठाउँ जोस रहेछ, एकदम बवाल छ। यहाँ पार्क हो के अरे मलेखुमा। अब हामी यहाँ खानासाना खाएर हामी पोखराको यात्रा लिनेछौँ, क्रमशः हुने नै छ। एकदम रमणीय ठाउँै रहेछ। टक्क लाएर यहाँ नजिकै पुरा खोला भनेदेखि यो कोसी नै हो, कोसी नै हो जस्तो लाग्छ। यो कोसी हामी समूह र म चाहिँ यता छौँ टक्क लाएर। हाम्रो समूह सर यहाँ हुनुहुन्छ। यस्तो छ टक्क लाएर, एकदम ठुलो यो कोसी होला सायद। टक्क लाएर दामी छ ठाउँ। हामी दुईजना समूह र म चाहिँ यहाँ घुम्न आएँ। कस्तो लागिरहेको छ समूह यहाँ?
बवाल लागिरहेको छ।
नयाँ ठाउँ होइन त?
पहाडै पहाडको बिचमा
जाडो जाडो रहेछ है।
जाडो।
कत्रो ठुलो ठाउँ रहेछ कोसी, यो कोसी होला सायद कि कोसी नै त होइन? क्या ठुलो यहाँ चाहिँ फाँट रहेछ, टक्क लाएर दामी छ ठाउँ।
उता माथि जाउँ एकचोटि।
ए हामी यहाँ यता त के जाने, यो यहाँ पार्क रहेछ। यहाँ पार्कमा चाहिँ खेल्ने त होला नि।
खेल्ने
देखि च्याउ
बस्नु बस्नु लड्छ क्या हो।
देखि च्याउ, ल लड्दैन यस्तै होला।
बस्नु न,
खै म त नबस्ने,
बस्नु न, बस्नु।
म खुट्टाले खेल्छु है त।
नचढ्नु न, बस्नु ल।
ए आमा यत्रो तिमीले मलाई उचाल्न सक्छौ? सक्दैनौ नि यार।
अरू पनि ट्राई गर, अरू पनि ट्राई गर।
दामी छ ठाउँ।
यो त
यो बिग्रेको रहेछ, यहाँ चाहिँ यस्तो छ। यो ठिक छ ल। समूह चाहिँ खेल्दैछन् टक्क लाएर। 1 2 3। हाम्रो समूहले बबाल एक्सर्साइज गरिरहेको छन्। ल अब मेरो टर्न।
धेरै छ।
ए समात अब यो मैले बिर्सिसकेको थिएँ यार, यो पनि लाग्दै यो सब युज भइसकेको रहेछ। माथिको त हाम्रो त लङ जान्छ पछाडि नि हो, यसको जाँदैन, खेल्नु हुँदैन। हामीले चाहिँ अब ए मस्त पार्कको पनि मजा लिँदैछौँ।
मैले भ्याउँछु।
टक्क साइकल
कस्तो खालको
दामी छ ठाउँ त, टक्क पछाडि कोसी होइन।
लुच्चो नम्बर।
यो चाहिँ के मजा
हजुर, हस्, आएको फुपू।
जाउँ को कराउने भनेर थर्काउँ। मलेखु कि के भने होइन, के मलेखु के अरे, मलेखु होइन, मलेखु के भन्नु पऱ्यो? गल्छी, गल्छी, गल्छी वडा नम्बर 6। हाम्रो चाहिँ यहाँ पुरा पिकनिक कार्यक्रममा पुरा गइरहेको छ। काठकुट टक्क यहाँ हाम्रो उहाँ दिदी मम्मी हुनुहुन्छ। यात्रा हाम्रो गाडी यहाँ छ, क्रमशः चलिरहेको छ। पार्क जाडो जाडो सरसट्ट लाएर आज जाडो जाडो छ। त भन्नु भन्नु।
एकदम राम्रो रहेछ, एकदम सुन्दर बस्ने ठाउँ राम्रो रहेछ। खानासाना पकाउने ठाउँको व्यवस्था पनि राम्रो रहेछ।
हजुर हजुर,
एकदम राम्रो।
ल धन्यवाद तपाईँलाई। हाम्रो टुर क्रमशः जारी नै छ। हाम्रो यो खानाको व्यवस्था हुँदैछ टक्क लाएर। अहिले चाहिँ हाम्रो खाना खाने सुरुवात भइसकेको छ। हाम्रो दाजु हुनुहुन्छ।
हाम्रो पोखराको यात्रा एकदम बवाल भइरहेछ।